दिक्क लाग्दो दिन।
के भयो गाइज, हामी पाँच पोखरी छु।
खिचौँ, आयो भने आयो, आएन भने आएन। सो हेलो एन्ड नमस्ते everyone, welcome back to the yet another vlog. अनि आज चाहिँ धेरै पछि भ्लग आउँदैछ होइन। थम्बनेल हेरेर थाहा पाइसक्नु होला हामी कहाँ जाँदैछौँ भनेर। हाम्रो चाहिँ अब पाँच पोखरीको यात्रा हुनेछ। अनि यो चाहिँ एउटा सर्ट हाइक भनौँ न, एउटा मनसुन हाइक 3 दिनको हुनेछ यात्रा चाहिँ। अनि हामीसँग चाहिँ अब अरू केटाहरू पनि 4 दिन 3 रातको हुनेछ, सरी।
4 दिन 3 रात।
अनि हामीसँग चाहिँ अरू केटाहरू पनि जोडिँदै गइरहेको छन् होइन। काले दुईजना केटी पनि छन्।
दुईटा केटी पनि छन्।
अनि को को काले, विशक, हेमन्त, रोजेस,
अनि फेलो भ्लगर पनि छ यहाँ, रोजस दाहाल भ्लग्स, सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला। अनि हामी चाहिँ अब यहाँ बस काउन्टरनिर बस पनि कुर्दैछौँ होइन, केटाहरूलाई पनि कुर्दैछौँ। बस चाहिँ 6:30 बजे हिँड्छु भनेको छ। अब यहाँ 15 मिनट जति बाँकी छ। अब केटाहरू पनि आइपुग्ने बेला भइसक्यो होला होइन। त्यही हो गाइज, अब रमाइलो गर्दै जानुपर्छ बाटोमा, के कस्तो हुन्छ म देखाउँदै गर्छु है त गाइज। ल गाइज, हामी चाहिँ अब निस्किसक्यौँ होइन। मसँग चाहिँ काले बसिरहेछ, पछाडि चाहिँ केटाहरू छन्।
पागल।
ल गाइज, हामी चाहिँ यहाँ छिम्तीनिर आइसक्यौँ होइन। अनि हामीले चाहिँ अब त्यही खानासाना खायौँ। अब यहाँबाट चाहिँ हाइकिङ सुरु हुन्छ होइन। अब पछाडि आउँदैछन् तिनीहरू चाहिँ के के किन्ने पनि भन्दै थिए। अनि ठ्याक्कै अहिले चाहिँ हामी छिम्तीनिर छौँ। अनि बसले चाहिँ हामीलाई जस्तै हामी 6:30 बजे हिँडेको थियौँ त्यहाँबाट, त्यही 12 बजीतिर ल्याइदिएको थियो। अनि खानासाना खायौँ। अनि अब चाहिँ फुल एनर्जीको साथ यहाँबाट हिँड्नुपर्छ, निकै माथिसम्म जानुपर्छ होइन। हेर्दै गर्नु होला, बाटोमा रमाइलो गर्दै जान्छौँ। ल गाइज, हामी चाहिँ अब सुरु गरिसक्यौँ हिँड्न होइन। ऊ त्यहाँ माथि झर्ना पनि देखिरहनु भएको छ होला। अब त्यहाँ त्यो झर्ना हुँदै हुँदै पनि जाने होला। अब कता कता जाने हो बाटो थाहा छैन। रोजेस भाइ ऊ
ब्याग हेर मलाई।
सब भारी बोक्यो, म पनि भारी बोकिरहेको छु है, मेरो चाहिँ देखाउन मिल्दैन।
सोल्डरमा वेट पर्दैन क्या।
यहाँ विसक गाइज हिँड्न नसकेर यस्तो चाहिँ पारा। यहाँबाट होटेल देखिरहेको छ। ऊ त्यहाँनिर जस्तानिर होटेलमा खाना खाएर यति घुमेर आएको, यो मान्छे फ्याक भइसक्यो।
पानी निकाल त।
लेक लाग्यो त्यो मान्छेलाई, अहिले लेक लागिसक्यो।
यहाँ के के लाग्यो लाग्यो, क्या मजा आउँदैछ यहाँ कुकुरहरू।
काले भाइ यहाँ बसिरहेको छ। ऊ उठ्यो उठ्यो उठ्यो, भर्ती हुनु छैन भर्ती।
हुँदैन।
घुम भने होइन, घुम भने होइन।
हट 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 आउट।
रोज पनि आउन।
आउँदैन रोजस यहाँ, अब हिँड।
गाइज उता देखिरहनु भएको चाहिँ छिम्ती गाउँ है। अनि त्यहाँबाट चाहिँ हामी यहाँसम्म आइपुगिसक्यौँ। यहाँसम्म आउँदा हालत टाइट छ सबको।
हो र तिम्रो हो हाम्रो हो नभन।
यहाँ विसक चाहिँ ए भाइ अघि सुरुमा गएर बस्ने उयो हो काले अगाडि। जिउँदो लास है गाइज, जिउँदो लास। चितवनको बाघको हालतको यस्तो छ। ल गाइज, हामी चाहिँ हिँड्दैछौँ होइन। एकदम
1.5 घन्टा भयो।
1.5 घन्टा जति हिँडिसक्यौँ माथि, एकदम थाकिसक्यौँ। अहिले नै यस्तो हालत छ। रोजेस अगाडिसम्म नेपालको झन्डा बोकेर हिँडिरहेछ।
केटाहरू पछाडि नै छन्, तिनीहरूलाई पछाडि छोडिदिइसक्यो। हामी सुइक्का सुई अगाडि बढिरहेछौँ। एकदम घना छ है जङ्गल चाहिँ, बाटो सबै यस्तो हो। भर्याङ छ भन्थ्यो, खोइ कहाँनिर हो भर्याङ आउने भेटेको छैन। गाइज हामी चाहिँ एउटा सानो चेक पोइन्टनिर आइसक्यौँ। अब यो बाटो चाहिँ पाँच पोखरी जान्छ अनि यो बाटो चाहिँ धुपखाङ भन्ने बाटो जाने रहेछ। मैले प्रनाउन्स सही नै गरेर होला है, थाहा छैन। यो बाटो चाहिँ पाँच पोखरी हो। राम राम सिधै ठाडो उकालो छ यार। ल गाइज हामी चाहिँ त्यहाँ एक ठाउँ त्यो टुप्पी डाँडाभन्दा अलि पछाडि एउटा चेक पोइन्ट रहेछ, अनि त्यहाँनिरबाट हल्का अगाडि आयौँ। मसँग चाहिँ काले भाइ छ यहाँ। हामी चाहिँ सुई सुई हिँड्यौँ। अब तिनीहरू चाहिँ कहाँ हो कहाँ होइन, यस्तो घना जङ्गल छ। अनि एकजना साथी चाहिँ चाहिन्छ भनेर यो र म सुक्का सुई हिँड्न थाल्यौँ। अब तिनीहरू चाहिँ कहाँ हो भन्ने थाहा छैन, बिस्तारै आउँछन् होला तिनीहरू। फोटोसोटो के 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 खिच्दै तिनीहरू टाइम लगाइरहेको थियो, अनि हामी चाहिँ बिस्तारै टक टक हिँडिरहेको छौँ। हाम्रो चाहिँ डेस्टिनेसन भन्ने चाहिँ अब यहाँबाट कहाँ रे
रातोमा
रातेमाटे कि समथिङ, रातो माटो त्यहाँ ठाउँमा पुग्ने भन्ने छ। 7 बजेसम्म पुगिन्छ भन्दै थियो त्यहाँ तलको दाइले। अनि जे होस् अब यही हामी चाहिँ पुगिन्छ होला, तिनीहरू चाहिँ अब कति टाइम लाग्छ होइन।
यही पाराले त आउँदैन, अलिक गाह्रै छ।
यही पाराले चाहिँ हुँदैन। अब हामी चाहिँ अलिक छिटो नै हिँड्यौँ।
लगभग उनीहरू आधी घन्टा 45 मिनटै फरक त्यत्रो।
आधी घन्टा जति नै फरक होला तिनीहरूको र हाम्रो डिस्टेन्स। ठाडै उकालो छ होइन, जङ्गल पनि पुरै घना छ। जे होस् रमाइलो चाहिँ भइरहेछ। पानी चाहिँ परेको छैन आज धन्न, जे होस् चिसो चिसो मौसम छ।
निक्लिन्छ अरे।
दिउँसो चाहिँ गर्मी भइरहेको थियो। त्यही हो गाइस, अब एकचोटि माथि गएपछि भेटौँला है त। ल गाइस अहिले चाहिँ हामी ताङ्गु खर्क भन्ने ठाउँमा आइपुग्यौँ। अनि मसँग चाहिँ त्यही काले छ, अघिसँगै हिँडेको। हामी चाहिँ पुगिसक्यौँ। अब केटाहरू आउन चाहिँ अझै आधी घन्टा जति टाइम लाग्छ होला। अनि हामी चाहिँ यहाँ यो होटलमा बस्न आँटेको। यहाँ रुमसुम पनि छ अरे। अनि तल टुप्पी डाँडाबाट त्यो एकजना साङ्गे दाई भन्नुहुन्थ्यो, अनि उहाँले चाहिँ मेरो होटल छ त्यहाँ जानु एकदम राम्रो पनि छ भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ म खोज्दै खोज्दै यहाँसम्म आइपुगेँ। अब हाम्रो कति बजी काले हेर त टाइम?
6:40।
6:40, 7 बजिसक्यो भनौँ, 7 बजिसक्यो। अब आज राति चाहिँ यतै बस्नुपर्छ। अनि भोलि बिहानै अब छिटै हिँडेर होइन राते माटे भन्ने ठाउँसम्म पुग्नुपर्छ हामी। अनि त्यसपछि के के हुन्छ अब केटाहरूले के के प्लान बनाउँछ। अनि तँलाई कस्तो लागिरहेछ जर्नी अहिलेसम्म?
म त रमाइलै ठिक छु। अलि हिँडेनन् केटाकेटीहरू, बुढाहरू, त्यही हो।
हामी चाहिँ सुइका सुई हिँड्यौँ। अब त्यो जति ढिलो गऱ्यो अब झन् यस्तो अन्धकारमा हिँड्न झन् गाह्रो हुन्छ भनेर चाहिँ हामी सुई सुई हिँड्यौँ। आउँछन् अब केटाहरू पनि बिस्तारै आउँछन्।
हामी त अझ कुऱ्यो नि त त्यहाँ अझ, नभए त अझ हामी माथि पुगिन्थ्यो।
कुर्यौँ पनि 10-15 मिनट पनि कुरेकै हो, अब आएनन्, केही छैन। तिनीहरू आएपछि कन्टिन्यू गर्छु त गाइज, हेर्दै गर्नु होला।
ल गाइस, सब्सक्राइब गरिदिनु है अरुणलाई।
ल धन्यवाद। ल गाइज हाम्रो चाहिँ कहाँ हो
त्यो मोटोलाई यहीँ एक्लै सुताइदिनु, हामी तिनजना सुतौँ न।
हाम्रो रुम चाहिँ यही हो होइन। हामी चाहिँ अब 4जना सुत्छौँ, 4जना टक्कै यहाँ सुत्ने हो, रोजेस, विशक, हेमन्त र म। अनि रुम चाहिँ यस्तो रहेछ है गाइज, खतरा छ। अब यस्तोमा बस्नुपर्छ। अनि यहाँ चाहिँ आखिरीतिर श्रेया भन्ने बस्छ होइन, तिनीहरू दुईजना श्रेया बहिनी। मस्त जाडो भइसक्यो है, काले भाइ ज्याकेट स्याकेट लाएर बसिसक्यो। So welcome back to my vlog guys, day 2 होइन। अनि हिजो बेलुका चाहिँ यतै सुत्यो होइन, यो होटलमा सुत्यो हो। अनि ठाउँको नाम चाहिँ बिर्सेँ के अरे, यो ठाउँमा आएर बसेको थियौँ हामी। अब बिहानै हिँड्ने भनेको थियो 7:30 बजीतिर, ढिलो भइसक्यो होइन, केटाहरूले ढिलो गऱ्यो, उठ्नु पनि ढिलो होइन। अनि हामी चाहिँ अब यहाँबाट सुइँका सुइँ जाने भन्दैछौँ। अनि रातो माटेबाट पुगेपछि चाहिँ अनि त्यसबाट 15-20 आधी घन्टा जति लाग्छ अरे हामीलाई चाहिँ, हाम्रो हिँडाइको पारा देखेर चाहिँ। अनि त्यसपछि हामी जानेछौँ होइन त्यता माथि पाँच पोखरी। बिहान चाहिँ अहिले यस्तो वेदर खुल्यो क्या, त्यो बेलुका पानी परेको थियो त्यही भएर पनि होला। अनि त्यही हो गाइस।
हजुर, गुड मर्निङ हजुर।
अनि अनि
Bye bye from Panchpokhari guys.
हजुर।
पाँच भरि
हिजो चाहिँ हामी दाइकै होटलमा बसेको पनि होइन, साङ्गे दाई होइन।
एकदम Savage roster.
तपाईँहरू पनि आउनुहुन्छ भने यस्तो आउनु होला ताङ्गु खर्का चुप्पी
कसैले हेर्ने यसो भ्लग,
ताङ
डाँडाबाट 15 मिनट मात्रै लाग्छ हजुर।
हजुर
यसो भ्लग हेर्ने म मात्र हो।
धेरैमा
दाइको होटल चाहिँ यही हो होइन, एकदम राम्रो छ। हस्पिटालिटी पनि एकदम राम्रो छ दाइको, खानासाना एकदम मिठो बनाएर दिनुहुन्छ होइन। त्यही हो दाइ, ल फर्किँदाखेरि भेट्नुपर्छ है त।
भेजमा पनि
ल दाइ,
नम्बर चाहियो भने यस्तो यहाँ नम्बर हालिदिनु।
नम्बर हो म आउँदाखेरि तपाईँको लिन्छु, अनि म यहीँनिर हालिदिन्छु है त गाइज।
आउँदाखेरि म सोधेर
आउँदाखेरि तपाईँहरूले पनि बस्नु होला यो ठाउँमा, एकदम दाइ रमाइलो पनि हुनुहुन्छ, राम्रो पनि छ दाइको होटल होइन,
त्यहाँतिर दाइ
ल त हवस् हजुर, यस्तो शुभ यात्रा गाइस, बाई।
यहाँबाट भ्यू पनि देखिन्छ। ल हस्, बाई बाई। हस्, thank you दाइ, Bye bye. ल गाइज, अब चाहिँ हामी निस्क्यौँ होइन, यहाँबाट हिँड्यौँ। अनि रोजेस पनि हिँडिरहेको छ अगाडि अगाडि, लास्टमा मै छु। अनि त्यही हो गाइज, हिजो बेलुका चाहिँ पानी परेर एकदम वेदर चाहिँ एकदम खुलेको छ होइन। अनि हामी बिहानै निस्किने भनेको थियौँ, अलि बिहान चाहिँ अलि भएन, अब चाहिँ छिटो छिटो पुग्नुपर्ने छ। अब हामी जानुपर्ने ठाउँ भने चाहिँ यहाँबाट खोइ कहाँबाट उयो यो झर्ना देखिरहनु भएको छ नि, हो त्यहाँनिर पुग्नुपर्ने हो क्या माथि। ल गाइज, अहिले चाहिँ हामी त्यो रातो माटी पनि कटिसक्यौँ। अब चाहिँ के अरे ठाउँको नाम साथी माथि नोर्सङपाटी भन्ने ठाउँ, त्यहाँ गएर लन्च गर्छौँ।
नोर्सन पार्टी लन्च गर्छौँ त्यहाँ,
माथि बिहान
अनि त्यहाँबाट डाइरेक्ट 5 पोखरी पुस गर्छौँ।
त्यही ब्रेकफास्ट गरेर हिँडेको थियौँ हामी। अब भोक पनि लागिसक्यो, ठाडै उकालो रहेछ उकालो चाहिँ। अनि त्यस बाटोमा रमाइलो झर्ना सर्ना पुल सुल हेर्दै आइरहेको छौँ माथि, एकदम शान्त छ होइन, जङ्गल पनि एकदम रमाइलो छ। जे होस् त्यो हल्का भारी चाहिँ भइरहेछ जिउ, त्यही पनि रोजेस हामी चाहिँ
Hi guys.
ठाउँ ठाउँमा रेस्ट लिँदै हिँडिरहेको छौँ होइन। त्यो गाइस अब माथि गएपछि भेटौँला है त। ल अब चाहिँ हामी चोकर डाँडा भन्ने ठाउँमा आएको थियौँ अघि, अनि त्यहाँबाट खानासाना खायौँ। अनि अहिले चाहिँ निस्किँदैछौँ माथि। अब माथि आज चाहिँ पाँच पोखरीको भ्यू पोइन्टसम्म नै जाने भन्ने प्लान छ। अझै 6 घन्टै जति लाग्छ अरे यहाँबाट। वेदर चाहिँ एकदम डेन्जर भएको छ, पुरै कुहिरो कुहिरो होइन एकैछिनमा। अघिसम्म पुरै खुल्ला थियो, एकैछिनमा कुहिरो आइहाल्यो होइन, छोपिहाल्यो पुरै, यहाँ पछाडि केही देखिँदैन।
तल मन्दिरतिर
अनि त्यो गाई चाहिँ अगाडि केटाहरू हिँड्दैछन्। अब ठाडै उकालो छ, भर्खर खाना खाएर पनि होला हल्का आलस्य चाहिँ लागिरहेछ, बिस्तारै बिस्तारै माथि पुग्नुपर्छ। त्यो गाई अब बाटोमा त यस्तै छ, अब कुहिरो कुहिरो के देख्यो भने रमाइलो भ्यू देख्यो भने देखाउँला, नभए डाइरेक्ट वहीँ माथि नै गएर होला। अब
के लाग्छ
मुद्दै हिँड्दैछ हाम्रो साथी, यो चाहिँ यसले हामीलाई बाटो देखाउँदै लगिरहेछ। जहाँ जाँदा पनि यस्तो कुकुरहरूले चाहिँ माथिसम्म लगिदिने क्या, अनि उनीहरूको यहाँबाट चाहिँ यिनीहरू जान सक्छ भनेपछि ऊ फर्किन्छ। यसले पनि हामीलाई त्यहाँबाट लगिदिँदैछ माथिसम्म, थाहा छैन भनेर यसले लगिरह होला होइन कृषक
Let's go together.
होइन।
बिहान उठ्ने बित्तिकै
Ni hao, ni hao.
निहाओ के अरे, होइन होइन, त्यो के अरे, heaven is myth, Nepal is real भन्छ।
Ni hao. Yes, heaven is myth, Nepal is real. Let's go together.
या अब एउटा गीत गाइदिनुहोस्, ऋषि धमलाले भन्छ नि।
वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन।
ल हामी चाहिँ अब हल्का अब माथि आयौँ, ताप खर्क भन्ने ठाउँमा आयौँ। पछाडि गोबर रहेछ। अनि मेरो चाहिँ पुरै काँध दुख्न थाल्यो, अनि त्यही भएर म एकछिन पल्टेर बसेँ। रोजेस यहीँ छ। मैले ठ्याक्कै भ्लग सकेपछि उसले भ्लग सुरु गर्छ होइन रोजेसले। त्यो गाइस लास्ट थाकिरहेछ। अब केटाहरू माथि कहाँ पुगिसक्यो होला, यत्तिकै बसेको बसेछ। गाह्रो त भएको छैन, काँध चाहिँ लास्ट दुख्यो क्या। अनि ल
हेरौँ न
हा गाइज, हा गाइज, हामी चाहिँ नोस्यामपाटी आइसकेको छौँ। अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो ब्युटिफुल नजारा। मलाई चाहिँ नहेर्नु है, फेरि मलाई हेर्नु होला।
के देखा ब्युटिफुल, अरू के देखेँ
अनि तिनजनाहरू चाहिँ छोडेर हामीलाई गइसक्यो, but we don't give up shit.
हामी पनि अनि
अनि
म खै म नि बोलौँ न यार। हेलो, मेरो भ्लग हेरौँ सबजनाले, रोजेस दाहाल भ्लग्स।
आइ
म हो ठिक हो,
नहेरौँ गाइज, यो फ्लप एक्टर हो, फ्लप भ्लगर हो।
आफै हेरेको हेरेको गरेर भ्युज बढाउँछ मान्छेले।
हो
एकछिन।
हो
बाजेले गीत गाउने रे एउटा, बाजेले एउटा गीत गाउने रे कि।
हजुर, ल गाइदिनु त बाजु।
हेर्नमा रमाइलो भोटाङ गाउँ, हेर्नमा राम्रो भोटाङ गाउँ,
ओ थियो नि त
यार सदा मेरो साथीको गाउँ,
ल ल
छिम्दीमा छ र जन्मेको ठाउँ, छिम्दी म छोरा जन्मेको ठाउँ,
होला होला
पानी त खाने इनारमा, घट्ट त खोलाको किनारामा, सर्न त छिम्दीको बिराइमा, पाँचै पोखरी महादेव इन्द्रवतीको सिरैमा।
ल ल ल। खै त
ल गाइज हामी चाहिँ त्यहाँबाट चिया खाएर निस्किसक्यौँ होइन। पानी परिरहेछ, रेनकोट ओढेर। हामी तिनजना पावर रेन्जर होइन, ग्रिन ब्लू पिङ्क ranger.
पिङ्क
हामीले चिया खाएको ठाउँ चाहिँ ऊ त्यहाँ हो, निलो घर, त्यहाँबाट हिँडिसक्यौँ।
निलो घर
ठुलो पानी परिरहेछ अब। ल गाइज मेरो फोनको चाहिँ ब्याट्री सक्यो होइन, अनि म चाहिँ आकृतिको फोनबाट बनाउँदैछु। हामी चाहिँ यो ठाउँमा आइपुगेको छौँ क्या, ठ्याक्कै यो ठ्याक्कै दुइटा एउटा चट्टान ठ्याक्कै बिचबाट काटेर जाने बाटो बनाएको छ। अनि यसमा चाहिँ छाता अड्किन्छ क्या, लाइक छाता पनि अड्दैन क्या, त्यति सानो छ क्या होइन। अनि यहाँबाट हामी चाहिँ यही अरूको भ्लग हेर्दा पनि कति यही ठाउँ हेरिरहेको थियौँ, फाइनली अब आइपुग्यौँ होइन यो ठाउँ। अब यहाँबाट त धेरै छैन होला, यो छाता नि अड्क्यो होइन, अब छाता बन्द गर्नुपर्छ। यत्रो प्यासेजबाट छ।
देखाउनु ल बाजे कि।
ल गाइज फाइनली हामी चाहिँ पाँच पोखरी नजिकै आइपुगिसक्यौँ।
Hip hip hooray, we made it.
हुरे हुरे,
पुरै अन्धकार छ, केही देखेको छैन।
जुनै देखा, जुन देखाइदिनु पछाडि यसरी यसरी
माथि जुन।
हामी यति
क्यामेरा यस्तो गर्नु जुन देखिन्छ। यहाँ यसरी जुन, त्यही पनि हामी जसरी नै पुग्यौँ। Thank you guys,
बिहानदेखि 7 बजीदेखि हिँडे, कति बजिसक्यो होइन, हिँड्ने हिँड्ने हामी nonstop.
Har Har Mahadev.
Har Har Mahadev guys, हेर्दै गर्नु होला।
जय Shambhu.
Hi guys, good morning. We are at Panch Pokhari and this is our beautiful view.
So hello and नमस्ते एभ्री वान, आज डे 3 होइन, अनि we are finally at Panch Pokhari. अनि हिजो बेलुका चाहिँ एकदम पानी परेर होइन गाह्रो भयो, भिज्दै भिज्दै आयौँ हामी त यहाँ जसरी पनि यो ठाउँमा चाहिँ आइपुग्ने भन्ने थियौँ क्या, तल बस्यो भने झन् टाइम लाग्छ भनेर। अनि यहाँ चाहिँ आइहाल्यौँ। अनि बिहान ठ्याक्क भ्यू खोल्ने बित्तिकै निस्किने भनेर भनेको थियौँ। अनि बोल्न पनि गाह्रो भइरहेछ है रुगाखोकी लागेर। अनि ठ्याक्कै हामी चाहिँ ए पछाडि होइन एउटा पोखरी सरस्वती कुण्ड, अनि माथि चाहिँ त्यहाँ होटेलहरू होइन, हामी बसेको चाहिँ उयो होटेल हो क्या अरे। अनि रोजेस पनि त्यहाँ भ्लग बनाउँदैछ। अनि अहिले बिहानको त्यही 6 बज्यो, 6 पनि बजेको छैन होला, खोइ कति बज्यो मैले टाइम पनि हेर्न बिर्सेँ। अनि अहिले एकछिनपछि चाहिँ यहाँ हुसु लाग्छ अरे क्या। अनि हुसु लाग्नुभन्दा अगाडि चाहिँ यहाँ यसो हुन्छ नि भ्यू पोइन्ट ऊ माथि छ, त्यहाँबाट चाहिँ अब पाँचैवटा कुण्ड भनौँ न पोखरीहरू अनि देखिन्छ। अनि त्यो फेरि ढिलो गऱ्यो भने चाहिँ हुसु लागेर हामीले त्यो भ्यू चाहिँ मिस गरिन्छ अरे क्या। अनि त्यही भएर हामी चाहिँ सकेसम्म छिटो गर्ने भने होइन, अब हल्का फुल्का लेट भइहाल्छ, बिसक रेडी भएर आउँदैछ। त्यही हो गाइस, अब एकचोटि माथि जाउँ, त्यहाँबाट के कस्तो भ्यू आउँछ होइन म तपाईँलाई देखाउनै हाल्नेछु। गाइस रोजेस र म चाहिँ अड्क्यौँ होइन,
गल्ती कसको भन्नु?
गल्ती त मेरै हो, कहाँ हो कहाँ हो, हामी त बाटै नबाटोबाट आइरहेको छौँ। यहाँबाट भ्यू चाहिँ दामी देखिरहेछ, भ्यू पोइन्टको बाटो नि कहाँ पत्ता लागेन, ऱ्यान्डम हिँडिदिएको।
मरिन्छ होला आज।
गाइज हामी चाहिँ फाइनली माथि भ्यू पोइन्टमा लिएर आइपुग्यौँ होइन। रोजेस र म चाहिँ त्यहाँ बाटो हराएर भर्याङमा भेटेर त्यो कोही नहिँडेको बाटो हिँडेर जसो तसो गरेर नै आइपुग्यो। धन्न लकले साथ दियो होइन, केही पनि छेकेको छैन, हुसु सुसु केही लागेको छैन। सनराइज चाहिँ मिस गरियो होइन, अरूले खिचे होला, म कसैकोबाट हालिदिन्छु होइन। अब मैले चाहिँ खिच्न पाइनँ। ठ्याक्कै पछाडि पाँच पोखरी अनि यता हिमाल, अमेजिङ। यत्रो हिँडेर आएको वर्थ it लागिरहेछ, स्पिचलेस क्या एकदम। जता हेरे पनि ब्युटिफुल सिनारी हो होइन, चारैतिर हिमालै हिमाल छ, पछाडि पोखरी, पाँच पोखरी। त्यो गाइस अब हल्का फुल्का सिनेमेटिक हालिदिन्छु होइन। सनराइज चाहिँ अब त्यही आकृतिहरूले कसले अगाडि आएको को को छ त्यसकोबाट उनीहरूकोबाट मागेर रहेछ भने हालिदिन्छु, नत्र म चाहिँ अब भर्खर आइपुगेर होला। त्यही पनि अमेजिङ छ, रिग्रेट चाहिँ भएको छैन, एकदम रमाइलो ठाउँ छ। तपाईँहरू पनि आउनु होला होइन, टाइम मिलाएर। मनसुन ट्रेक होइन, 3 दिन एकदम रमाइलो छ गाइज। त्यही हो गाइज, अब एकछिनपछि भेटौँला है त। ल अब चाहिँ हामी माथि सबै पाँचैवटा पोखरी घुमेर मन्दिरतिर आयौँ होइन। अगाडि छ मन्दिर, ठ्याक्कै मेरो अगाडि नै मन्दिर छ, अनि पछाडि चाहिँ त्यही होटेलहरू छ, ठ्याक्कै यतापट्टि रहेछ मन्दिर चाहिँ। अनि हामी चाहिँ त्यो सबै पाँचैवटा पोखरी घुमेर आयौँ, भैरव कुण्ड, सूर्य कुण्ड, अनि नागकुण्ड, सरस्वती कुण्ड, अनि बिर्सेँ है मैले नाम चाहिँ, जे होस् हामी जे होस् सबै घुम्यौँ। अनि मन्दिर चाहिँ यही होइन। ल मैले चाहिँ दर्शन गरेँ होइन। अब जो जतिले हेरिरहनु भएको छ मेरो भ्लग, उहाँले पनि यहीँबाट दर्शन गरिदिनु होला।
अगाडि चाहिँ यहाँ पौडी खेल्ने ठाउँ छ, पौडी रे कि स्नान गर्ने ठाउँ, त्यहाँ चाहिँ सकिँदैन होला। अब यहाँबाट खानासाना खाएर अब त्यो तलको बाटो जुन बाटो आएको थियौँ त्यही बाटो फर्किनुपर्छ। हिजो बेलुका चाहिँ बनाइन, उता पानी परेको पनि थियो अनि एकदम गाह्रो भइरहेको थियो, फोनमा चार्ज पनि थिएन, त्यही भएर पनि बनाइन। बनाउनु चाहिँ अब खानासाना खाएर अथवा ब्रेकफास्ट खाएर अब यहाँबाट चाहिँ तल जानुपर्छ। अब तल गएको चाहिँ म बनाउँदिनँ होला, फर्केको त के हेर्नुहुन्छ होला र होइन। अनि आएको बनाइहालेँ। त्यो गाइज कमेन्टमा ओम नमः शिवाय लेखिदिउँ है। ल गाइज अब म चाहिँ त्यो खानासाना खाएर भ्लग एन्ड गरिदिन्छु होला। के कस्तो लाग्यो भ्लग तपाईँहरूलाई, लाइक कमेन्ट, केही सुधार्नुपर्ने कुराहरू छ भने कमेन्टमा गरिदिनु होला। अनि हाम्रो पाँच पोखरी चाहिँ एकदम सक्सेस भयो होइन। अब आउँदा कठिन गरी आयो, जाँदा अब सजिलै होला भन्ने आश छ होइन। यति नै भन्दै होइन, यति भन्दै यो भ्लग चाहिँ म ठ्याक्कै अहिले यहीँ इन्ड गरिदिन्छु। त्यही हो गाइज, हेर्दै गर्नु होला, भ्लग आउँदै गर्छ। See you, bye bye.